जेन्जी पुस्ता मात्र होइन, कोही नेपाली पनि सायद यो सेटिस्फाइड छैन है, ठिक लागेको छैन। किनभने हाम्रो बटम लाइनमा हाम्रो एजेन्डा कुनै पनि चाहिँ तपाईँको यो इम्प्लिमेन्ट भएको छैन। उहाँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अब आज भर्खरै त्यो सम्बोधन गर्नुभयो, त्यसमा हाम्रो केही पनि माग पुरा भएको छैन।
होइन, प्रधानमन्त्रीले आज राष्ट्रको नाममा सम्बोधन गर्दै के भन्नु भन्दाखेरि म निर्वाचन गराउँछु, निर्वाचनमा सहभागी हुन उहाँले सबैलाई आग्रह गर्नुभएको छ, सबै दललाई, जेन्जी पुस्तालाई, र निर्वाचन चाहिँ पुरानै प्रक्रिया अनुसार संसदीय निर्वाचन गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी असम्भव भन्नुभएको छ प्रधानमन्त्रीले।
हजुर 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 हजुर। अब त्यो असम्भव कसरी भन्न पाइयो? यत्रो मान्छेको बलिदानी गएको छ, यत्रा शहीद भएका छन्, कतिजना घाइते छन्, कतिजना अपाङ्ग भयो होला नि, यो सबै छ है। हामीले यत्रो यो रगत बगेको छ यो क्रान्ति आउनलाई, यो नयाँ परिवर्तन आउनलाई, अनि उहाँले हाम्रो बेसिक, हाम्रो एकदम न्यूनतम खालको एजेन्डाज पनि उहाँले चाहिँ सम्बोधन नगरिदिइसकेपछि यो भयो त, यो त हुँदै भएन नि।
आजको प्रधानमन्त्रीले राष्ट्रको नाममा गर्नुभएको सम्बोधनले तपाईँहरूको मागलाई सम्बोधन गर्न सकेन।
छैन पिटिक्कै।
अब तपाईँले विभिन्न पक्ष अन्तर्क्रिया गर्नुभएको छ, भेट्नु भएको छ होइन, आज तपाईँले एउटा बटम लाइन क्लियर गरिदिनुहोस्, जेन्जी पुस्ताको माग चाहिँ अहिलेको अवस्थामा के के हो, के गर्दाखेरि तपाईँहरू चुनावमा जानुहुन्छ र प्रधानमन्त्रीसँग तपाईँहरूको कुराकानी हुँदाखेरि पनि, संवाद हुँदाखेरि पनि तपाईँहरू आफ्नो बटम लाइन चाहिँ कसरी राख्नुहुन्छ वार्ताको टेबलमा?
हजुर हजुर हजुर। अब यस्तो हो, बटम लाइनको बारेमा चाहिँ म क्लियर गरिदिन्छु है। देशमा चाहिँ एउटा आमूल परिवर्तन आउनलाई अथवा एकदम सरल भाषामा भनौँ, देशमा विकास हुनलाई र देशमा चाहिँ स्टेबल गभर्मेन्ट, हामीले यसरी पोइन्ट गर्दाखेरि चाहिँ सरकार 5 चोटि फेरिनु त भएन, त्यो गर्दाखेरि दोष कसलाई ठहराउने, दोषी कसलाई ठहराउने? सबै होइन, मैले त 6 महिना बसेको, मैले 8 महिना बसेको भन्छ। एउटा मान्छे 4-5 वर्ष मजाले बस्थ्यो भने होइन, 5 वर्ष उसको कार्यकाल पुरा गर्यो भने अब यो गर्दाखेरि त देश विकास हुन्छ नि, उसलाई एटलिस्ट हामीले तपाईँ जिम्मेवार हुनुहुन्छ भन्न त पाउँछौँ, त्यही डराएर पनि उसले काम गर्छ। त्यसको लागि चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर चाहिँ भनिआएको हो है। त्यो भए पनि धेरै समस्या समाधान हुन्छ देशको, तर त्यो खोइ त सम्बोधनै छैन एजेन्डाले, केही गर्नु नै भएको छैन होइन। अब अर्को करप्सन थियो, अब करप्सनको बडी पनि बनाउनु भएको छ त क्यारे, तर अब कति टाइम लाउने र कुन, अब त्यहाँ त हामीलाई पनि राख्नु पऱ्यो नि त होइन। हामीले चाहिँ यस्तो गर्नुहोस् भनेर चाहिँ उहाँले गर्नु पऱ्यो। हाम्रो सुपरभिजन केही छैन, पुरानै मान्छेहरू राख्नु भएको छ, पार्टीसँग अफिलिएसन भएकै मान्छे राख्नु भएको छ। हाम्रो सरकार कसरी भयो यो?
किन तपाईँहरूले त सरकारमा आफ्नो सहभागिता अथवा जेन्जी पुस्ताको सहभागिताको लागि आग्रह गर्नु भएको छ?
होइन, त्यो त डेफिनेटली हुनु पऱ्यो, यो त सबैले भन्नुलाई आएको, हामीले पनि भन्दै आएको
जस्तो प्रधानमन्त्रीले अहिलेसम्म जेन्जी पुस्ताको कसैलाई पनि मन्त्री बनाउनु भएको छैन, एकजना पनि मन्त्रीमण्डलमा छैनन्।
छैन। हामीले बनाएको सरकार हो भने हाम्रो प्रतिनिधित्व हुनु परेन त, भन्नुहोस् त? छैन।
अहिलेको अवस्थामा सरकारमा तपाईँहरू जाने कि तपाईँहरूको माग पुरा गराउनको लागि दबाब दिने?